नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो ब्लगमा। आज हामी चाहिँ नारायणपुर जान लागेको। अहिले हामी चाहिँ यो गोर्खाला पुलमा छौँ। आज शनिबार, पहिला चाहिँ प्याक हुन्थ्यो यो पुल, आज त खासै रहन्छ, बाटो पनि खाली नै छ, बर्खाको समय भएर पनि होला। बाटो चाहिँ खत्तम छ यार, यो बाटोले गर्दा अनि बाइकहरू पनि खत्तम बिग्रिहाल्ने यार, कति सर्भिस गर्नु अनि खासै रिक्स ल्याएर पनि नदुब्राउँ, बाटो पनि दुब्राउनु जस्तो खासै छैन। यहाँनिर एउटा नयाँ मिल पनि खुलेको रहेछ, अनि सायद चामलहरू पाउँछ होला यहाँ। अनि बाटो चाहिँ के कुरा गर्ने हो र यार, 4-5 वर्ष हुन लागिसक्यो, खतम छ। तान तान बाटोमा तान तान तान, यो इज्जत बचाउँछ जे होस्। हामी चाहिँ अहिले बिजौरीमा छौँ। यहाँ अगाडिबाट चाहिँ मेरो गाउँतिर घर जाने बाटो पनि छ। यो अटोको त यार भरै लाग्दैन, एकापाई साइड लाइट दिन्छ, एकापाईतिर हाल्ने गर्छन्, बहुत डर लाग्छ अटोको चाहिँ म। यहाँ अगाडिबाट चाहिँ यहाँनिरबाट मेरो घर जाने बाटो हो। हामी चाहिँ यता अब ड्रागन फ्रुट पनि छ यता अगाडि, ड्रागन फ्रुटको त्यहाँनिर आयौँ। अनि पानी पर्ला पर्ला जस्तो छ, पानी यो बर्खा समयमा हिँडेर यार पानीले चाहिँ भेटाउँछ कि जस्तो छ।
Haha, gur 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 gur. Hush, Zakey.
यो बाटो चाहिँ मजा छ पुऱ्याउनलाई बाइकमा। यहाँ चाहिँ विश्वविद्यालयको एरिया हो, यो चाहिँ संस्कृत विश्वविद्यालयको। यहाँ चाहिँ संस्कृत भाषा पढाइ हुन्छ। यहाँ चाहिँ खेल मैदान पनि छ। दाङ जिल्ला भनेको त्यो जिब्रो पनि यार लटपटिन्छ। यो रातिमा त यार ख्याल गर्नु नगरेर हिँड्यो भने यहाँ चाहिँ एक्सिडेन्ट हुने जस्तो यार, पुरै बाटो वरपर सब खनेर खतम पारेको छ। यो चाहिँ खेल मैदान दाङ जिल्लाको, विभिन्न खेलहरू भइरहेको हुन्छ यहाँ टाइम टाइममा। अब खेलप्रेमी साथीहरूलाई त थाहा नै होला। साथीहरू मेरो च्यानललाई माया देखाउँदै गर्नुहोला, म राम्रो गर्ने कोसिस गर्दैछु। अनि हामी चाहिँ अहिले दुधरासतिर आइपुग्यौँ। चाहिँ सिमेन्ट फ्याक्ट्री छ। रातमा त यार अर्कै खालको गन्ध आउने रहेछ यार यहाँ हिँड्दाखेरि। भनेपछि बहुत यसले चाहिँ हानि गरिरहेछ वरपरको मान्छेहरूलाई। यस्तै छ अब अलि जङ्गल साइडमा आउनु पर्ने, मेन बजारमै भएर मान्छेहरूलाई चाहिँ अलिकति असर नै गरिरहेको होला। यही बाटोको चर्चा गर्दा गर्दै फेरि खाल्टोहरू त आया आइ आया आया। यस्तो हो नि त गाइस, म बाइकलाई कुममा हालेर बोकेर हिँड्नुपर्ने जस्तो देखिन लाग्यो। यो अगाडिको खोलाले पनि बहुत मान्छेलाई बहुत दुःख दियो यार 2-4 वर्ष अगाडिसम्म। अहिले पुल बनाएदेखि चाहिँ सजिलो बनाएको छ। अझ खासै पानी पनि गतिलो आएन र खोला पनि आएन, नत्र त वरतिर बहुत इन्कम सोर्स पनि गरायो मान्छेलाई, बाइक राख्दै पैसा खाँदै। अहिले चाहिँ पुल धेरै बन्यो, त्यही भएर सुविधा नै छ।
तान तान तान्यो। यता चाहिँ अब आज खाली नै छ बाटो, जे भए पनि खोला चाहिँ यस्तो छ बर्खा समयमा पनि पानी नै यति खासै पानी छैन अहिले। अहिले खासै खेतीपातीहरू पनि खासै राम्रो नहोला जस्तो छ, कृषियोग्य देश, तर अहिले मौसमले पनि साथ दिएन। यो बाटो चाहिँ सिधा हुँदाखेरि पहिला खुब राम्रो थियो, अहिले चाहिँ बिचबिचमा सब खनेर खतम बनाएको छ। हामी चाहिँ खैरानेर आइपुग्यौँ। यहाँदेखि पनि जान्छ मेरो घर चाहिँ, बाबुको घर चाहिँ यहाँदेखि पनि जान मिल्छ। अनि अब अन्टी घर पनि आउन लाग्यो। अनि गाइज नारायणपुर आइपुग्यो। अब यहाँदेखि चाहिँ तलतिर लाग्यो अन्टी घरतिर। अन्टी घर आज को को हुनुहुन्छ फोनै नगरेर आइरहेछ, लास्टमा कोही हुनुहुन्न कि। यतातिर चाहिँ बाटो राम्रो बनाएर रहेछ। यहाँदेखि चाहिँ पूर्वतिर लाग्नु पर्यो। मेरो कान्छी आन्टीको घर चाहिँ नारायणपुरतिर हो, त्यसैले आज आन्टी घरतिर यसो शनिबार चाहिँ एकछिन घुमेर आउँ भनेर यतातिर आएको। लगभग गन्तव्यसम्म आइपुग्यो। ल ठिक छ, सामान बाइकलाई यहीँ बाहिर रोकिदिउँ, यहाँदेखि नै जाउँ होला भित्रतिर। बाइकलाई यहीँ बन्द गरिदिनु पर्यो, जानु पर्यो। अब हुनुहुन्न रहेछ, ढोका खुल्लै छ, गएर एकछिन भेटघाट गर्नु पर्यो आन्टीसँग। अनि घोराइतिर जाने काम छ, घोराइतिर जानु पर्ला। साथीहरू मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र बेल आइकन।